नि दाइ, ठाउँ त यस्तो हो नि त।
मान्छेहरूले उ गर्ने भाइ।
रुकुम पश्चिम, रुकुम पश्चिम भनेको यस्तो ठाउँ हो कि यति रमणीय ठाउँहरू छ यहाँ। हामी चाहिँ पुरै नेपाल टुरमा छौँ अहिले। हाम्रो गुरुकुल बिल्डर्स एन्ड सप्लायर्स को
लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको टुरमा
लुम्बिनी कर्णाली। हामी सुरु चाहिँ गरेको बागमती प्रदेशबाटै सुरु भएको हाम्रो टुर चाहिँ।
गण्डकी हुँदै आयौँ,
गण्डकी प्रदेश आयौँ, गण्डकी प्रदेशबाट फेरि यता हामी हिजो लुम्बिनी प्रदेश आयौँ। लुम्बिनी प्रदेशबाट चाहिँ अहिले हामी यता कर्णाली प्रदेशतिर चाहिँ प्रस्थान गर्दैछौँ,
छिरिसक्यौँ।
छिरिसक्यौँ। अब यो हामी अहिले यो रुकुम पश्चिमको शीतल पोखरीभन्दा अलिकति माथि डाँडामा चाहिँ आइपुगेका छौँ।
शीतल पोखरी भन्ने
एकदमै रमाइलो ठाउँ, साह्रै हेरौँ हेरौँ जस्तो लाग्ने, घाम लागेर साह्रै शीत चाहिँ घाम लागेर तातो न्यानो ठाउँहरू छ अहिले। एक साखा भन्ने ठाउँ आइपुग्यो। यति राम्रो गाउँ छ यता, तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ गाइजहरू। निर्माणको काम पनि हल्का फुल्का भइराखेको छ र यता बस्तीहरू पनि एकदमै राम्रो लाग्यो मलाई। साह्रै राम्रा राम्रा चिडिक्क परेका घरहरू छ होइन। अब
एकचोटि घुम्न आउनुपर्ने रहेछ।
एकचोटि घुम्न आउनुपर्ने रहेछ। यहाँ चर्चित मन्दिर पनि छ एउटा।
यो सँगसँगै यो सबै एकपल्ट सर चाहिँ देखाउँ भाइ।
अनि त्यसपछिबाट चाहिँ यो त्यस्तो भयो। त्यसपछिबाट यो चाहिँ यता दह पनि छ, यो तल एउटा राम्रो रहेछ पोखरी, अत्यन्त सुन्दर ठाउँ। हामी चाहिँ पुरै टुरमा छौँ, यो नेपाल टुरमा हो। एकदमै राम्रो ठाउँ, पर्यटकीय ठाउँ। यो दबाङ भन्ने ठाउँ रहेछ फेरि यता, यो दबाङ गाउँ भन्दो रहेछ यसलाई। यो गाउँमा चाहिँ प्योर यस्तो बस्तीहरू छ, लोकल बस्ती। यहाँको रहन सहन वातावरण साह्रै राम्रो छ।